कति समय लाग्ला तपाईँहरूको एकता हुनलाई?
राजेन्द्र लिङ्गदेनजीको हातमा छ। उहाँले चाहनुभयो भने एक हप्तामा पनि हुनसक्छ। मैले कहिले पनि गणतन्त्रलाई स्वीकार गरेको छैन। राप्रपाको एकता महाधिवेशनमा जुन दुर्घटना भयो त्यसलाई पार्टीभित्रै सुधार गर्न सक्ने सम्भावना नदेखेपछि म अलग भएँ। म अलिकति भावनामा पनि बग्छु, भावनामा बग्ने व्यक्तिहरू अलिकति अस्थिर जस्तो पनि देखिन्छन् कहिलेकाहीँ। 0बाट 4, 4बाट 25 र 25बाट 37 संसदीय सङ्ख्या पुर्याएको थिएँ। मलाई नै समाप्त पार्ने जुन चाहिँ नि प्रयास गरियो त्यसले मलाई बडो ठुलो विरक्त लाग्यो। हेर्नुहोस्, म वास्तवमा राजनीतिबाट अलगै हुँ भनेर म एक्लै राप्रपाबाट अलग भएको, मैले पार्टी फुटाएको पनि होइन। भोलि राज संस्था आउँछ कि आउँदैन मलाई थाहा छैन। मेरो जीवनकालमा हिन्दू राष्ट्र स्थापना हुन्छ कि हुँदैन मलाई थाहा छैन। तर जबसम्म यो देश स्वतन्त्र राष्ट्रको रूपमा रहन्छ यो एजेन्डाको औचित्य र महत्त्व सदैव कायम रहन्छ।
यहाँलाई अनलाइन खबरमा स्वागत छ। अहिले तपाईँ विकल्पको खोजी हुनुपर्छ, राजनीतिमा धेरै खालका प्रयोग भए, अब एउटा प्रयोग गरौँ भनेर भनिराख्नु भएको छ, त्यो कस्तो खालको विकल्पको कुरा गर्नुभएको हो?
यसको दुईटा पक्ष छ, एउटा वैचारिक, अर्को संरचनागत। वैचारिक पक्षको कुरा गर्दा नेपालमा 2007 सालमा प्रजातन्त्र आएदेखि पञ्चायतको 30 वर्षलाई अलग गर्ने हो भने अहिलेसम्म वामपन्थी वैचारिक शक्ति र विचारको वर्चस्व रहँदै आएको छ। वामपन्थी वैचारिक शक्ति भन्नाले मैले नेपाली काङ्ग्रेसदेखि विप्लव वैद्य माओवादीसम्मलाई लिएको छु। अब नेपाली काङ्ग्रेस पनि आफूलाई समाजवादी पार्टी भन्दछ। अब समाजवाद भनेको पनि वामपन्थी झुकाउ भएकै विचारधारा हो र यो लामो यात्राको क्रममा वामपन्थी झुकाउको वर्चस्वले देशलाई आर्थिक दृष्टिकोणबाट सम्पन्न तुल्याउनको निमित्त, राजनीतिक स्थिरता प्रदान गर्नको निमित्त सफल भएको देखिन्न छैन। अब संसारभरिबाटै पनि वामपन्थी विचार बिस्तारै पतनतर्फ गइरहेकै देखिन्छ र जब वामपन्थी विचार पतनतर्फ जान्छ, उनीहरूमा जब वैचारिक विचलन देखा पर्छ, त्यसपछि झन्झन विकृतिहरू देखा पर्छन्। र अहिले नेपालका प्रमुख राजनीतिक शक्तिहरू जो वामपन्थी झुकाउमा छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूमा वैचारिक विचलन छ र उनीहरूले आफैले विगतमा दलाल पुँजीवादी मान्यता भनेर निरन्तर विरोध गरिराखेको नीतिलाई नै अहिले अवलम्बन गरिराखेका छन्। एकातिर वामपन्थी विचार पनि छोड्न सकेका छैनन्, अर्कोतर्फ कथित नव उदारवादी विचारधाराबाट उनीहरू प्रभावित भएका छन्। त्यसले गर्दाखेरि यो छ्यासमिसले यी सबै शक्तिहरूमा वैचारिक विचलन देखिएको छ। त्यस कारणले गर्दाखेरि मैले खास गरी 2062-63 को राजनीतिक परिवर्तनपछि नेपालमा सम्वर्धनवादी विचार बोकेको वैकल्पिक शक्ति निर्माण गर्ने अभियान सुरु गरेको। सम्वर्धनवादी विचार भन्नाले यसलाई चलन चल्तीको भाषामा लिबरल कन्जर्भेटिजम भन्दा हुन्छ। यसरी वैचारिक रूपमा एउटा विकल्पको खोजीमा हामी छौँ भने अर्कोतर्फ 62-63 को राजनीतिक परिवर्तनपछि जुन प्रकारको मार्गचित्र र अवधारणा अवलम्बन गरियो त्यो बाटो गलत थियो भन्ने मान्यताका साथ नेपालमा सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न दुई तहको सरकार उपयुक्त हुन्छ भन्ने वैकल्पिक मान्यता बोकेर हामी हिँडिराखेका छौँ। 62-63मा राजनीतिक परिवर्तन भएको 18 वर्ष पुग्यो। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको प्रयोग भएको पनि लामो समय भयो, तर यसले मुलुकको आर्थिक समृद्धि र राजनीतिक स्थायित्वको सट्टा यसको ठिक विपरीत विकृतिहरू, विसङ्गतिहरू सिर्जना गरिराखेको छ। र सबैभन्दा डरलाग्दो समस्या भनेको राजनीति, राजनीतिक दल, सरकार, नेताहरूप्रतिको भरोसा टुट्दै गएको कारणले गर्दा धेरै ठुलो सङ्ख्यामा नेपालीहरू देशै छोडेर जाने, विदेश पलायन हुने प्रवृत्ति बढेको छ र अरू पनि थुप्रा समस्याहरू छन्। त्यसकारणले यो 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै अब यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पका बारेमा बहस सुरु गर्नु पर्दछ भन्ने मान्यतालाई हामीले उठाउँदै आएका हौँ।
तपाईँले बिचमा एकपल्ट यो हिन्दू गणतन्त्रको कुरा गर्न थाल्नुभएको थियो, अहिले चाहिँ तपाईँ त्यो विचारबाट आफै ब्याकट्र्याक हुनुभएको छ र अब तपाईँलाई फेरि आफूले नै बिचमा एकपल्टलाई छोडेको राजतन्त्र फेरि चाहिन्छ भन्ने आवश्यकता बोध भएको हो?
वास्तवमा मैले कहिले पनि गणतन्त्रलाई स्वीकार गरेको छैन। यो मानिसहरूलाई अलिकति भ्रम परेको छ। प्रकारान्तरले त्यो किसिमको आरोप लगाउने ठाउँ चाहिँ छ। मैले खास गरी राप्रपाको एकता महाधिवेशनमा जुन दुर्घटना भयो त्यसलाई पार्टीभित्रै सुधार गर्न सक्ने सम्भावना नदेखेपछि म अलग भएँ र केही समयको निमित्त मैले राज संस्था पुनर्स्थापनाको एजेन्डालाई स्थगित गरेको भने हो। मैले फेरि पुनर्जागृत गरेको राप्रपा नेपालले राज संस्थाको पुनर्स्थापनाको एजेन्डालाई कार्यनीति बनाएन, त्यति मात्रै हो। अब त्यसैलाई आधार बनाएर मैले राज संस्था सधैँको लागि छोडेको अथवा गणतन्त्र गएको भन्ने पनि कतिमा भ्रम पर्न गयो, त्यो यथार्थ थिएन। मैले हाम्रो पार्टीको घोषणापत्रमा सुरुदेखि नै राज संस्था नेपालको निमित्त आवश्यक छ, तर अहिलेलाई मुलुकको विद्यमान परिस्थितिलाई दृष्टिगत गर्दै त्यो एजेन्डालाई कार्यनीति नबनाउने मात्र भनेको हो। र अब करिब एक वर्षपछिको अनुभवको आधारमा देशको धरातले यथार्थलाई दृष्टिगत गर्दै र मेरै अन्तरात्माको आवाजलाई पनि सुनेर मैले फेरि राज संस्थाको पुनर्स्थापनालाई प्रमुख एजेन्डाको रूपमा लिएर जाने अठोट गरेको।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
तपाईँ चाहिँ व्यक्तिगत हिसाबले अलि रचनात्मक पनि हुनुहुन्छ, अलि तपाईँ भावनात्मक रूपले पनि अलि तीव्र खाल भावना भएको मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्छ। यही तपाईँको पार्टीको कार्यालयमा पनि तपाईँले यहाँ तपाईँको भावना व्यक्त गर्ने थुप्रै कुरा राख्नु भएको छ। बडा महाराज पृथ्वीनारायण शाहको फोटो राख्नु भएको छ, राष्ट्रिय झन्डा राख्नुभएको छ, रुद्राक्षको मालाहरू राख्नु भएको छ, राष्ट्रिय झन्डा छ र ज्ञानेन्द्र र कोमल शाहको फोटो पनि तपाईँले राख्नुभएको छ।
उता महादेव र बुद्धको तस्बिर पनि छ।
उता महादेव र बुद्धको एउटा दुईटा हाम्रो हिन्दू बौद्ध सभ्यता संस्कृतिलाई बुझाउने एउटा चिज पनि तपाईँले राख्नुभएको छ। राज संस्थाप्रति तपाईँ जीवनभरि लागिराख्दाखेरि पनि तपाईँ बिचमा निर्मल निवासबाट मलाई सहयोग भएन, म प्रति सद्भाव भएन भनेर तपाईँ नराम्ररी एकचोटि भड्किनु भएको थियो तपाईँ। अहिले यो तस्बिरले के अर्थ लाग्छ? तपाईँ निर्मल निवाससँग अब नजिक हुनुहुन्छ?
अब यो अहिले जे जति तस्बिरहरू यहाँ छन्, हजुर, अनि त्यो सबै तस्बिरहरू चाहिँ नि खास गरी 62-63को राजनीतिक परिवर्तनपछि हामीले निरन्तर रूपमा राखिराखेका छौँ।
मैले खास गरी त्यो फोटो
राज संस्था पुनर्स्थापनालाई एजेन्डा नबनाउँदाखेरि पनि यो तस्बिर हामीसँगै थियो। भावनात्मक रूपमा म जहिले पनि यही सिद्धान्त मान्यतामा प्रतिबद्ध रहँदै आएको हुँ। तर एउटा कुरो चाहिँ हेर्नुहोस्, अब वास्तवमा मानवीय स्वभाव हो। तपाईँले भन्नुभएको ठिक हो, म अलिकति भावनामा पनि बग्छु। भावनामा बग्ने व्यक्तिहरू अलिकति अस्थिर जस्तो पनि देखिन्छन् कहिलेकाहीँ। 2062-63 को राजनीतिक परिवर्तनपछि चाहे त्यो एजेन्डा जोसुकैले जहाँसुकैबाट लिएर आएको होस्, नेपालका राजनीतिक दलहरू, विगतमा राज संस्थासँग सहकार्य गरेका दलहरू काङ्ग्रेस र एमाले पनि राज संस्थालाई छोड्यो। हिजोका पूर्व पञ्चहरूको पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरा अग्रजहरूले पनि राज संस्थालाई छोडेर गणतन्त्रको बाटोमा जानुभयो। त्यति मात्र होइन, नेपाली सेनाको परामाधिपति रहेको राजालाई सेनाले पनि छोडिदियो। त्यो अवस्थामा अत्यन्तै प्रतिकूल परिस्थितिका बावजुद, साङ्घातिक आक्रमणका बावजुद, सामाजिक बहिष्कारका बावजुद, राजनीतिक निषेधका बावजुद म र मेरो पार्टीले राज संस्थाको एजेन्डा बोकेर हिँड्यौँ। झन्डै एक दशक हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ। जनताले पनि विश्वास गरे। संविधान सभाको दोस्रो चुनावमा 2070 सालमा काङ्ग्रेस र कम्युनिस्ट पछिको वैचारिक हिसाबले तेस्रो ठुलो शक्ति बनाए। संसदको सङ्ख्याको दृष्टिकोणबाट हामी चौथो ठुलो शक्ति बन्यौँ। संविधान निर्माणको बेलामा अन्तिम घडीसम्म सदन र सडकमा हामीले निरन्तर सङ्घर्ष गऱ्यौँ। हाम्रै सङ्घर्षको परिणामस्वरूप संविधानको पहिलो मस्यौदामा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो। त्यसलाई हामीले परिवर्तनीय बनायौँ। अब जनताको समर्थन भयो भने जनताको अभिमतबाट प्रजातान्त्रिक प्रक्रियाबाट त्यो मान्यता स्थापित गर्न सक्ने अधिकार संवैधानिक रूपले हामी सुनिश्चित गर्यौँ। र म बिस्तारै सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादीहरूलाई एकत्रित गराएर निर्णायक दिशातर्फ उन्मुख भइरहेको थिएँ। 0बाट 4, 4बाट 25 र 25बाट 37 संसदीय सङ्ख्या पुर्याएको थिएँ। 10 वर्षसम्म गणतन्त्रमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरा अग्रजहरूलाई पनि मैले 10 वर्षपछि फर्काएर यही एजेन्डामा, राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा लिएर आएँ। र अब म निर्णायक अवस्थामा पुग्न लागेँ भनेको बेलामा केही राज संस्था र हिन्दू राष्ट्र विरोधी देशी विदेशी शक्तिहरूको उक्साहटमा परेर मलाई नै समाप्त पार्ने जुन चाहिँ नि प्रयास गरियो, त्यसले मलाई बडो ठुलो विरक्त लाग्यो। हेर्नुहोस्, म वास्तवमा राजनीतिबाट अलगै हुँ भनेर म एक्लै राप्रपाबाट अलग भएको, मैले पार्टी फुटाएको पनि होइन। तर मेरा सहयोगी शुभचिन्तकहरूले तिमीले चाहिँ निष्क्रिय बस्यौ भने यी एजेन्डाहरू सधैँको लागि समाप्त हुन्छन्, तिम्रो राजनीतिक विरासत भनेकै यही हो, कमल थापालाई चिन्ने भनेकै यही आधारमा हो, हिन्दू राष्ट्र राज संस्थाको आधारमा, त्यस कारणले जस्तो भए पनि तिमी उभिनुपर्छ, सक्रिय हुनुपर्छ भनेपछि हामीले राप्रपा नेपाललाई पुनर्जागृत गरेका हौँ। त्यस कारणले गर्दाखेरि हो, अब त्यो बिचमा मैले अलिकति राज संस्थाको बारेमा नकारात्मक टीका टिप्पणी गरेँ, त्यो अहिले आएर हेर्दा अलिक गल्ती गरेँ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, कारण के भनेदेखि घटना सत्य भए पनि राजा वा राज संस्था यस्तो संस्था हो, पात्र हो, जसले आफूमाथि लागेको आरोपलाई पनि सार्वजनिक रूपमा खण्डन गर्न सक्ने अवस्था, हैसियत र संस्कार राख्दैन। त्यस्तो संस्थाका विरुद्धमा जसले जवाब दिन सक्दैन, सही नै भए पनि मैले निरन्तर रूपमा जुन नकारात्मक टीका टिप्पणी गरेँ त्यो गलत गरेँ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यसको निमित्त म आत्मालोचना पनि गर्दछु।
त्यो घटनाबाट अब पाठ सिकेर अलि परिपक्व ढङ्गबाट अलि दीर्घकालीन सोचका साथ म अगाडि बढ्न खोजिराखेको छु। विगतमा पनि मबाट केही राजनीतिक गल्तीहरू भएका छन् कालखण्डमा, विभिन्न कालखण्डमा, तर अब गल्ती गरेर सुधार्न सक्ने मसँग समय छैन। हेर्नुहोस्, म राजनीतिक जीवनको उत्तरार्धमा पुगिसकेँ। त्यस कारणले गर्दाखेरि अब म वन वचन र कर्मले जीवनको अन्तिम घडीसम्म आफ्नो मान्यताको पक्षमा अडिग रहन्छु। अहिलेको निमित्त मेरो कुनै व्यक्तिगत स्वार्थ चाहना केही पनि छैन।
मेरो विचारमा तपाईँ 70-71 वर्ष पुग्नुभयो अहिले, होइन?
हजुर, 70 पुग्न लाग्यो।
70 पुग्न लाग्नुभयो। तपाईँले अब आफ्नो सक्रिय राजनीतिक जीवनको अवकाशको समय आयो भन्ने निर्कल गर्नुभएको हो, कहिले छोड्ने त्यसो भए?
अब हेर्नुहोस्, अब यो कस्तो रहेछ भने म अलिकति अगाडि चाहिँ नि करिब म 50 वर्षको उमेरमा हुँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने 60-65 पुगेपछि मैले अब राजनीतिबाट अवकाश लिनुपर्छ। तर मेरो अनुभवले के देखायो भने राजनीतिबाट अवकाश हुने होइन रहेछ। किन राजनीति भनेको त एउटा जनताको सेवाको कुरा हो, विचारको कुरा हो, त्यो त जीवनको अन्तिम घडीसम्म पनि कायम रहन्छ, शारीरिक रूपमा सक्रिय रहन्जेलसम्म कायम रहन्छ। तर जहाँसम्म कार्यकारिणी जिम्मेवारी लिने कुरा हो त्यो चाहिँ अब म करिब करिब अन्तिम एउटा चरणमा पुगिसकेको कुरा चाहिँ महसुस गर्छु। कार्यकारिणी जिम्मेवारी चाहिँ अब म त्यसप्रति मेरो चाहना छ।
तपाईँले के गर्नुहुन्छ? राप्रपा नेपाललाई नै फलाउने फुलाउने कार्यकारिणी अधिकार सहितको बलियो अध्यक्ष अर्को मान्छेलाई बनाउने या अब राप्रपा धाराहरूको एकता गराउने, पूर्व राज संस्थावादी धाराहरूलाई एक ठाउँमा ल्याउने, के गर्नुहुन्छ तपाईँले दुईटा मध्ये?
मेरो पहिलो प्रयास सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादीहरूलाई एकताबद्ध गराउने हुन्छ। त्यो मेरो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। किनभने 62-63 पछि देश धर्मनिरपेक्ष गणतन्त्र भएको बेलामा यो विचारको मूल संवाहकको रूपमा रहेको कारणले गर्दा मैले आफ्नो जीवनको उत्तरार्धतिर पुग्दाखेरि एउटा सानो पसल चलाएर बस्ने होइन, सबैलाई एक ठाउँमा राखेर छोड्नुपर्छ भन्ने मेरो मान्यता र प्रयास रहेको छ। तर त्यो मैले आफैले मात्र चाहेर हुने कुरा होइन, एकताको निमित्त अरू पनि तयार हुनुपर्दछ। एकता वा सहकार्य हुन नसकेको अवस्थामा त स्वाभाविक रूपले मैले आफ्नो चाहिँ पार्टीलाई एउटा सशक्त ढङ्गबाट अगाडि बढाएरै जानुपर्छ।
तपाईँको भनाइको अर्थ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्ह भएको राष्ट्र राप्रपा जो तपाईँहरूको लिगेसी हो, त्यो तपाईँहरूले बनाएको पार्टी हो, त्यो पार्टीको नेतृत्व चाहिँ सकारात्मक ढङ्गले कुरा गर्न तयार भएको अवस्थामा तपाईँहरूको बिचमा कुरा अगाडि बढ्न सक्छ?
हजुर हजुर हजुर, सक्छ।
त्यसको लागि तपाईँ सिनियर नेता भएको हुनाले कहिलेकाहीँ जुनियरहरूले अग्रजहरूलाई हार्दिक आभारसहित आदरसहित तपाईँसँग आउने एउटा कुरा हुन्छ, कहिलेकाहीँ अग्रजले नै छाती फुकाएर चाहिँ ल भाइहरू आऊ कुरा गरौँ भनेर भन्ने अर्को तरिका हुन्छ। यसमा तपाईँहरूको चाहिँ अलिकति टसमस नभइकन आफ्नो आफ्नो पोजिसनमा बसिरहेको हो कि तपाईँहरू?
हो, होइन, वास्तवमा के भनेदेखि एउटा कुरो चाहिँ अब हामीहरूको देशमा चाहिँ कस्तो एउटा प्रचलन रहेको छ भने पार्टीको अध्यक्ष नै नेता र सर्वेसर्वा हुने। वास्तवमा पार्टीको अध्यक्ष भनेको एउटा एक्जिक्युटिभ रेस्पोन्सिबिलिटी हो, कुनै पनि संस्थाको चिफ एक्जिक्युटिभ मात्र हो। भारतमै हेर्नुहोस् न, भारतमा भारतीय जनता पार्टीको अध्यक्ष जेपी नड्डा हुनुहुन्छ र उहाँ अहिले नरेन्द्र मोदी नेतृत्वको सरकारमा मन्त्री हुनुहुन्छ। नेता त नरेन्द्र मोदी हो,
यसअघि राजनाथ सिंह पनि त्यस्तै हुनुहुन्थ्यो होइन?
राजनाथ सिंह पनि हुनुहुन्थ्यो, होइन? त्यस कारणले गर्दाखेरि के भनेदेखि अध्यक्ष एउटा व्यवस्थापकीय नेतृत्व हो, त्यो आफैमा लिडरसिपको पोजिसन हो भन्ने चाहिँ मलाई लाग्दैन। निश्चय पनि अब सबैभन्दा एउटा सिनियर अथवा चाहिँ मर्यादा क्रममा अगाडि आउने त हो पार्टीगत क्रियाकलापमा। तर अब तपाईँले जहाँसम्म चाहिँ नि अब एकताको पहल कहाँबाट हुने भन्ने कुरो छ, वास्तवमा अहिले कसैले चाहेर पनि नचाहेर पनि राजावादी राष्ट्रवादी विचारधारा बोक्ने दलहरूमध्ये सबैभन्दा ठुलो दल संसदमा समेत प्रतिनिधित्व भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। त्यस कारणले गर्दाखेरि सबै राजावादीहरूलाई, हिन्दूवादीहरूलाई एकत्रित गर्नको निमित्त पहल कदमी लिने जिम्मेवारी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको। विगतमा हेर्नुहोस्, अब राप्रपा नेपाल त राप्रपाबाट अलग भएर खडा भएको पार्टी हो। कालान्तरमा हामीले राप्रपाभन्दा दोब्बर सिट जित्यौँ, संसदमा हाम्रो सशक्त प्रतिनिधित्व भयो। त्यो अवस्थामा मैले मभन्दा धेरै सिनियर सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, यी सबै नेताहरूलाई पनि एकताबद्ध गर्नको निमित्त अग्रसर भए र सफल पनि भए। त्यस कारणले गर्दाखेरि पहल कदमी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनु बेस हो। तथापि म तपाईँलाई एउटा कुरो के जानकारी गराउँ भने, जब मैले राज संस्थाको एजेन्डालाई फेरि बोकेर हिँड्ने निर्णय गरेँ अथवा हाम्रो पार्टीले औपचारिक रूपमा निर्णय गर्यो, त्यस लगत्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कुरा गरेर करिब एक वर्ष अगाडिको कुरा हो, एकताको निमित्त आग्रह गरे। उहाँले साथीहरूसँग सल्लाह गर्छु भन्नुभयो। करिब एक वर्षसम्म कुनै जवाब दिनु भएन,
अहिलेसम्म पनि जवाब दिनुभएको छैन।
र यसपछि केही दिन अगाडि, करिब 2 हप्ता अगाडि फेरि मैले नै उहाँलाई बोलाएँ र उहाँसँग लामो कुराकानी गरेर अहिलेको समयको महत्त्व, जनताको चाहना, राष्ट्रिय राजनीतिको आवश्यकता र हाम्रो एजेन्डा पुनर्स्थापना हुने टड्कारो सम्भावना देखिएको पृष्ठभूमिमा मैले फेरि एकपटक उहाँलाई बोलाएर एकताको निमित्त आग्रह गरेँ र यसपटक तुलनात्मक रूपमा उहाँले सकारात्मक जवाब दिनुभएको छ। त्यसैले म आशावादी छु। मैले त अझ हेर्नुहोस् के पनि अहिले त्यो पनि यहाँलाई भनिहालौँ, यो पुस 27 गते राष्ट्रिय एकता दिवस जुन मनाउने परम्परा राप्रपा नेपालले सुरु गरेको 63 सालपछि, जब प्रमुख राजनीतिक दलहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई पनि बदनाम गर्ने प्रयास गरे, राष्ट्र निर्माताको शालिगलाई जताततै भत्काउने प्रयास गरे, राष्ट्रिय दिवस वा सार्वजनिक बिदा दिने काम बन्द भयो, त्यो अवस्थामा राप्रपा नेपालले नै हो पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुषको रूपमा बोकेर राष्ट्रिय एकता दिवस मनाउने र चियापानको निमित्त सबैलाई बोलाउने कार्य सुरु गर्यो। पहिलो सुरुको वर्ष त एक राजकीय जिम्मेवारीमा रहेका व्यक्तिहरूको त न्यून उपस्थिति रह्यो। मलाई अहिले पनि सम्मान गर्न मन लाग्छ संविधान सभाका सभापति अध्यक्ष सुभाष नेवान, उहाँले कतिपयले विरोध गर्दा गर्दै यो एकता दिवस समारोहमा आउने हिम्मत गर्नुभयो र पछि त्यो परम्परा बस्दै गयो र पछिल्लो एकता दिवसमा त प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, प्राय सबै पार्टीका अध्यक्षहरू र स्वयं प्रचण्ड पनि उपस्थित हुन थाल्नुभयो। र अहिले केही वर्षदेखि राप्रपाले पनि यो मनाउँछ, हामीले पनि मनाउँछ। र मैले 2 हप्ता अगाडि राजेन्द्र लिङ्गदेनजीसँग भेट हुँदाखेरि के प्रस्ताव गरेँ भने यसपटक सँगै मनाउँ, सकिन्छ पार्टी एकता नै गरौँ र यो गरौँ भनेर अनुरोध गरेँ। सायद व्यवहारिक समस्या पर्या हुनसक्छ अथवा अलिक समयको अभाव पनि भएको हुनसक्छ।
तर तपाईँहरू अलग अलग नै गर्दै हुनुहुन्छ।
यसपटक अलग अलग नै हुने भयो। मलाई लाग्छ बोलाउँछौँ,
एकअर्कालाई चाहिँ निम्ता गर्ने गर्नुहुन्छ कि छैन यस्तोमा? तपाईँले लिङ्गदेनलाई बोलाइसक्नु भएको छ?
बोलाइसकेको छु, बोलाइसक्नु भएको छ, उहाँको निम्ति यहीँ छ मसँग।
अनि उहाँले तपाईँलाई बोलाउनु भएको छ?
कार्डै तपाईँसँग छ?
कार्डै छ यहाँ चाहिँ, उहाँले बोलाएको कार्डै मसँग बोलाएको छ।
ए ठिक छ, ठिक छ, फाइन फाइन।
अब हामीले पनि बोलाइसकेका छौँ। म उहाँलाई अब फोन गरेर फेरि सम्झाउँछु। पशुपति प्रकाशजीलाई त मैले हिजो आफैले भेटेर चाहिँ निम्तो दिएँ, आज पशुपति शमशेरजीलाई भेटेर निम्तो दिन्छु। मेरो चाहिँ हेर्नुहोस्, अब एउटा कुरो चाहिँ तपाईँलाई के भनौँ भने म अहिले पार्टीगत रूपमा अलग भए तापनि, मैले राप्रपा नेपाल सञ्चालन गरिरहेको भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मेरो माया छ। हेर्नुहोस्, त्यो पार्टीको स्थापनामा 63 सालपछि त्यो पार्टीलाई वैचारिक नेतृत्व दिने क्रममा पार्टीको भवन बनाउने मात्र होइन, पार्टीको सङ्गठनलाई देशका प्रत्येक गाउँ गाउँ पुर्याउने काममा धेरै ठुलो मेहनत गरेको छु। त्यस कारणले त्यो पार्टीप्रति मेरो अहिले पनि माया ममता छ। हेर्नुहोस्, त्यहाँ भएका कार्यकर्ताहरू जसले मलाई विगतमा असाध्यै अप्ठ्यारो बेलामा पनि साथ दिएका छन्, उनीहरूको सहयोगलाई म अहिले अलग भएँ भन्दैमा बिर्सन सक्दिनँ।
कति समय लाग्ला तपाईँहरूको एकता हुनलाई?
राजेन्द्र लिङ्गदेनजीको हातमा छ, उहाँले चाहनुभयो भने एक हप्तामा पनि हुनसक्छ।
तर म सुन्दैछु उहाँ पार्टीभित्र अलिकति अलग थलग एक्लो अवस्थामा, रक्षात्मक अवस्थामा उहाँ आफै बसिराख्नु भएको छ।
सबै पार्टीहरूमा केही न केही विवाद त भइरहन्छन्, तेरा राप्रपामा पनि केही न केही विवाद होला, तर त्यो विवाद आफ्नो ठाउँमा छ। पार्टी एकता गरेर जान सकियो भने सायद त्यस्ता विवादहरूको निराकरण गर्न पनि सहयोग पुग्छ र खास गरी मलाई लाग्छ पार्टी एकता गरेर जाँदाखेरि राजेन्द्र लिङ्गदेनजीलाई नै सबैभन्दा बढी फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
नेपालमा त पदहरू नमिले त त्यसलाई सैद्धान्तिकरण गर्ने चलन पनि छ। तपाईँहरूको एकता भयो भने त यो एकता अथवा यो विभाजनभन्दा पहिलाको महाधिवेशनमा तपाईँ र उहाँको बिचमा प्रतिस्पर्धा आउँदाखेरि उहाँले निर्वाचित हुनुभएको थियो, तपाईँ पराजित हुनुभएको थियो। अनि एकता पछाडि परिस्थिति बन्यो भने उहाँ फेरि अध्यक्ष बन्ने र तपाईँले उहाँलाई सघाउने परिस्थिति बन्छ?
हो, म किन नभन्नु, मैले तपाईँको के हेर्नुहोस्, हुन त चाहिँ त्यो बेलामा मेरो नाउँमा खसेको 472 भोटलाई बदर गरेर 200 भोटले मलाई पराजित गराइया हो। नियोजित षड्यन्त्र थियो। अब त्यतापट्टि म जान चाहन्न, तर मैले हार स्वीकार गरेर राजेन्द्र लिङ्गदेनजीलाई बधाई दिएँ, शुभकामना दिएँ र म त 3 महिनापछि गएको हो नि। 3 महिनासम्म त मैले उहाँलाई पार्टी अध्यक्षको रूपमा स्वीकार गरेर पत्र लेखेको छु, भेटेको छु, कुराकानी गरेको छु। त्यस कारणले भोलि पनि अब जे जस्तो भए तापनि म त महाधिवेशनमा त्यो पराजय मैले स्वीकार गरिसकेको छु। राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्षको रूपमा स्वीकार गर्न मलाई कुनै किसिमको हीनता बोध हुँदैन। र म तपाईँलाई एउटा कुरा चाहिँ के विश्वास दिलाउँ भने हेर्नुहोस्, यदि हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डालाई सशक्त र इमान्दारीपूर्ण ढङ्गबाट बोकेर हिँड्न तयार हुने हो भने नयाँ युवा पिँढीले गरेको नेतृत्व अझै प्रभावकारी हुन सक्छ र म सहयोग गर्न तयार हुन्छु।
राप्रपाको चाहिँ के चलन देखियो भन्दाखेरि राजा मान्ने एकअर्कालाई चाहिँ नमान्ने जस्तो देखियो कि यो चाहिँ के, यो चाहिँ साझा संस्कारै जस्तो देखियो। उहाँहरू पनि फुटिराख्नुहुन्छ, प्रकाश चन्द्रहरू पनि फुटिराख्नुहुन्छ, यो चाहिँ के हो खास चाहिँ?
अब यो अलिकति त्यसको राजनीतिक संस्कारगत दोष पनि हो, किनभने हामीहरू खास गरी पूर्व पञ्चहरू निर्दलीय व्यवस्थामा काम गर्यौँ। हामीले राजा बाहेक अरू कसैलाई नेता मानेनौँ। अब त्यो संस्कार अहिले पनि अलिअलि बाँकी छ छैन हेर्नुहोस्, किनभने पार्टी पद्धतिमा आइसकेपछि त नेतृत्वप्रति एउटा आस्था विश्वास राख्ने अनुशासन त कायम राख्नुपर्ने हो, तर त्यो संस्कारगत दोषले अलिकति हामी व्यक्तिवादी छौँ।
अब
आफूलाई चित्त नबुझ्ने बित्तिकै हामी अलिकति फर्केर हिँडिहाल्ने चाहिँ नि प्रवृत्ति छ, तर अब त्यो हामी सिक्दैछौँ।
पूर्व राजा ज्ञानेन्द्र चाहिँ अहिले कहिले दुर्गा प्रसाईलाई अगाडि बढाएर त्यसको उहाँको र्यालीमा सहभागी भएर बढिराख्नु भएको देखिन्छ। राप्रपाको ब्यानर मुनि त उहाँ आएको देखिँदैन, अरू कुनै ब्यानरमा होइन कि दुर्गा प्रसाई जस्तो व्यक्ति जसको बारेमा काफी प्रश्नहरू छन्, मुद्दाहरू पनि छन्, उहाँलाई चाहिँ घुमाउरो पाराले इन्डोर्स गरेको हो कि जस्तो लाग्ने खालका गतिविधिहरू उहाँले गर्नुभएको देखिन्छ। र राज संस्था जो एउटा परिवार हो, त्यो परम्परा पनि हो, त्यहाँभित्रको अहिलेको अवस्थामा छिन्न भिन्न एउटा डिसओरिएन्टेड भएको जस्तो पनि देखिन्छ।
तपाईँलाई कस्तो लाग्छ यो तपाईँले उठाइरहेको एजेन्डा चाहिँ सिद्धान्तको हिसाबले त पक्कै त्यसको एउटा मूल्य मान्यता छ, कतिको त्यसमा फरक मत होला, तर त्यसलाई असम्मान गर्नुपर्ने कारण छैन। तर जसलाई तपाईँहरूले स्थापित गर्न चाहनुभएको हो शाह वंशको उत्तराधिकारी, त्यो उत्तराधिकारी परिवारै आफै तयार नभए जस्तो देखिन्छ। यस्तोमा चाहिँ नि बडो कारुणिक पर्खाइ भएन यो?
तपाईँले बडो ठिक कुरा गर्नुभयो। त्यो कता कता त्यो किसिमको चाहिँ नि इन्टरप्रिटेसन पनि हुन्छ। तर म यहाँलाई केही स्पष्ट पारौँ भने हेर्नुहोस्, विगतमा राप्रपा नेपाल भन्नुहोस् वा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, हामीले नेपालमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भन्ने जुन विचार बोकेका छौँ, यो राजाले यो विचार बोकेको एउटा सङ्गठन होस्, तिमीहरूले काम गरिदिनु पर्यो भनेर राजाले भनेर राप्रपा वा राप्रपा नेपालको स्थापना भएको होइन। 2046 सालको परिवर्तनपछि 2047 साल जेठ 15 गते जब बहुदलीय व्यवस्था आइसकेको थियो देशमा, त्यो बेलामा एक प्रकारले भन्ने हो भने अलपत्र परेका पञ्चहरूलाई संरक्षण गर्ने, सङ्गठित गर्ने काम सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दले गर्नुभएको हो। हेर्नुहोस्, र त्यो पार्टी स्थापना गर्दाखेरि हामीले पञ्चायतका केही सकारात्मक विचारको साथसाथै राज संस्थाको एजेन्डालाई पनि हामीले निरन्तरता दिएर अगाडि बढ्यौँ। त्यो बेलामा नेपाली काङ्ग्रेसले आफ्नो विधानमा राजाको वैधानिक नेतृत्वलाई स्वीकार गरेको थियो। नेकपा एमाले कम्युनिस्ट पार्टी भएको हुनाले गणतन्त्रवादी भए तापनि आलोचनात्मक समर्थन साथ 47 सालको संविधानलाई स्वीकार गर्दै राजासँग सहकार्य गरेर हिँडेको। हेर्नुहोस्, यसरी एक प्रकारले भन्ने हो भने सबै राजनीतिक दलहरू विगतमा राज संस्थालाई स्वीकार गरेर हिँडेका हुन्। 62-63 को राजनीतिक परिवर्तनको लामो पृष्ठभूमि छ। 12 बुँदे समझदारी कसरी भयो, कसले गरायो, 62 सालको आन्दोलन, 62-63 को आन्दोलन कहाँबाट प्रायोजित थियो, कति बाह्य शक्तिहरूले त्यसमा भूमिका खेलेका थिए, बाह्य शक्तिहरूले कसरी नैतिक मात्र होइन आर्थिक सहयोग पनि गरेका थिए भन्ने कुरा त म त्यो बेलाको गृहमन्त्री भएको नाताले मलाई सम्पूर्ण जानकारी छ।
खैर।
अहिले पनि रेकर्डमा सायद गृह मन्त्रालयमा राखेको छ भने त्यो बेलाका सुरक्षा निकायहरूको रिपोर्टबाट यी सबै कुरा छर्लङ्ग हुन्छन्। हेर्नुहोस्, त्यसरी एक प्रकारले भन्ने एम्बुसमा पारेर जब राजालाई अलग गरियो, सबैले छोडेर गए र त्यो स्थितिमा मैले त सबै त्यो बेलाको घटनाक्रमको साँची र प्रत्यक्षदर्शी भएको नाताले, सबै कुरा सत्य देखिरहेको नाताले म सत्यको पक्षमा उभिन खोजेको। हेर्नुहोस्, र 62-63 पछि जसरी 46-47 सालमा अलपत्र परेका पञ्चहरूलाई सङ्गठित गर्ने, संरक्षण गर्ने काम सूर्यबहादुरजी र लोकेनजीले गर्नुभयो। 62-63 पछि अलपत्र परेका राजावादीहरूलाई सङ्गठित र संरक्षण गर्ने काम हामीले गऱ्यौँ। हेर्नुहोस्, 62-63मा पनि यो पार्टी खोल भनेर राजाले राज संस्थाको एजेन्डा बोकेर पार्टी खोल भनेर चाहिँ राजाले भनेको होइन, राजा ज्ञानेन्द्रले भनेको होइन। त्यसकारण राजासँगको हाम्रो सम्बन्ध भनेको जहाँसम्म मैले बुझेको छु, म राप्रपामा हुँदाखेरि पनि मैले त्यही मान्यता कायम गर्न खोजेँ र अहिले पनि मान्यता कायम हुन्छ, हाम्रो त्यो सैद्धान्तिक निष्ठाको विषय हो। त्यस कारणले राजा स्वयंले चाहना राख्ने नराख्ने, सक्रिय हुने नहुने कुरासँग यो सिद्धान्तको चाहिँ नि फरक पर्दैन। र मेरो चाहिँ हेर्नुहोस्, म एउटा कुरा केमा विश्वास गर्छु भने नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशको पृष्ठभूमिमा भोलि राज संस्था आउँछ कि आउँदैन मलाई थाहा छैन, मेरो जीवनकालमा हिन्दू राष्ट्र स्थापना हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर तर जबसम्म यो देश स्वतन्त्र राष्ट्रको रूपमा रहन्छ, यो एजेन्डाको औचित्य र महत्त्व सदैव कायम रहन्छ। यो मान्यता मेरो हो। हेर्नुहोस्,
त्यसमा मेरो एउटा प्रश्न अझै बाँकी रह्यो, अघि जो सोधिएको थियो, तपाईँहरूले त्यो विचारको अविच्छिन्न उत्तराधिकारीको रूपमा 47 सालदेखि अहिलेसम्म आफूलाई त्यही मान्नुहुन्छ नि, राजाले किन तपाईँहरूलाई त्यो शक्तिको रूपमा भर नगरेर दुर्गा प्रसाईतिर लाग्नुभएको?
मलाई लाग्छ दुर्गा प्रसाईजी अथवा अरू कसैलाई राजाले सहयोग संरक्षण गर्ने भन्ने कुनै त्यो एउटा सोचाइ हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, राजा सबैको साझा हो। पार्टीका कार्यक्रमहरूमा राजाले सहभागी भएको मलाई थाहा छैन। तर अब दुर्गा प्रसाई होस् या केशर विष्ट होस् वा व्यक्तिगत रूपमा कुनै अर्को चाहिने व्यक्तिले नागरिक अभिनन्दन समारोहहरू गर्ने, कार्यक्रमहरू गर्ने र राजालाई निम्ता बोलाउँदाखेरि सहभागी हुने सम्म मैले देखेको छु। हेर्नुहोस्, राजनीतिक पार्टीको ब्यानरमा राजा आउने कुरो पनि होइन। र मलाई त कति लाग्छ भने हेर्नुहोस्, अब दुर्गा प्रसाईको मात्र किन, काङ्ग्रेस, एमाले, माओवादीसम्मसँग आबद्ध भएका व्यक्तिहरूले पनि, चिनिएका चर्चित नेताहरूले पनि आयोजना गरेको सार्वजनिक सामाजिक धार्मिक कार्यक्रममा राजाको सहभागिता मैले देखेको छु। त्यस कारणले गर्दा यसलाई केवल दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ सहभागी भएर राजाले दुर्गा प्रसाईलाई समर्थन गरेको भन्ने निष्कर्ष निकाल्नुभन्दा पनि यसलाई त्यो रूपमा हेर्नु बेस हुन्छ।
ओके, एमालेसँग पनि तपाईँको सम्बन्धका विभिन्न आयामहरू छन्। तपाईँको प्रतिस्पर्धी पार्टी पनि हो एमाले। लामो समय एमालेसँग प्रतिस्पर्धामा तपाईँको समय बितेको छ र एमालेसँग तपाईँको खास चरणहरूमा महत्त्वपूर्ण सहकार्यहरू पनि चलेका छन्। चाहे सरकारमा गठबन्धनमा बसेको बेलामा चाहिँ गर्ने कामहरू जो तपाईँले भर्खरै आफ्नो किताबमा पनि त्यो कुराको चर्चा प्रशस्तै ठाउँमा गर्नुभएको छ र यसका अध्यक्ष अहिलेका पनि प्रधानमन्त्री, तपाईँ उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री हुँदाको बेलाको पनि प्रधानमन्त्री केपी ओलीसँग पनि तपाईँको एउटा सम्बन्धको सिलसिला देखिन्छ र त्यो सम्बन्ध कतिसम्म झाँगिएको देखिन्छ भने चाहे तपाईँलाई सूर्य चिन्ह दिन पनि केपी ओली पछि नपरेको देखिन्छ। रूपन्देहीमा आफ्नो पार्टीको उम्मेदवारलाई फिर्ता गराएर पनि दीपक बोहराको लागि ठाउँ निर्माण गरेको देखिन्छ या राप्रपापट्टिको अध्यक्ष राजेन्द्र लिङ्गदेनको लागि पनि उहाँले भावना देखाएको देखिन्छ। त्यहाँ कतिपय कार्यकर्ता र आफ्नै दलको कार्यकर्ताहरूले असन्तुष्टि जनाउँदा पनि उहाँ कसैलाई नसुनिकन राप्रपाका साथीहरूलाई कहीँ न कहीँ नजिक राखौँ भनेर उहाँले पनि सोचेको देखिन्छ। यो तपाईँहरूको सम्बन्ध चाहिँ अलिकति विचित्रको छ, किनभने चुनाव चिन्है तपाईँहरूले सँगै राख्नुहुन्छ। कतिपयले त के पनि भन्न सक्छन् भने कमल थापा कुनै बेला एमाले नै प्रवेश गर्न सक्नुहुन्छ। तपाईँको एमालेलाई हेर्ने र यसको नेतृत्वलाई हेर्ने तपाईँको खास दृष्टिकोण चाहिँ के छ?
हेर्नुहोस्, अब एमाले साम्यवादी विचारधारामा विश्वास गर्ने राजनीतिक दल हो। यद्यपि उहाँहरूले अवलम्बन गरेको साम्यवादमा धेरै ठुलो विचलन आइसकेको छ। अब एमाले कम्युनिस्ट पार्टीको रूपमा छैन, वैचारिक रूपमा स्पष्ट दृष्टिकोण पनि छैन, एक प्रकारले भने वैचारिक रूपमा विचलित अवस्थामा छ। तर राष्ट्रियताको कतिपय सवालमा एमालेसँग हामी अलि निकटताको महसुस गर्छौँ। हेर्नुहोस्, कतिपय विचारमा फरक सोचाइ पनि छ। एमालेसँग दुई पटक सहकार्य गरेको मेरो अनुभव छ। एकपटक 2053 सालमा, 53-54 सालमा एमालेको सहयोगमा लोकेन्द्र बहादुर चन्दको नेतृत्वको सरकारमा सहभागी भएको अनुभव छ। त्यो बेलामा म परराष्ट्र मन्त्री थिएँ र म स्वभावैले एउटा चाहिँ राष्ट्रवादी विचार मान्यता बोक्ने व्यक्ति भएको हुँदा विद्यार्थी जीवनदेखि नै मेरो एउटा चाहना के थियो भने कुनै दिन म सरकारमा पुगेँ भने भारतसँगको यो 1950 को शान्ति तथा मैत्री सन्धिलाई विस्थापित गरेर नयाँ सन्धि बनाउने काम गर्छु भन्ने लागेको थियो र म परराष्ट्र मन्त्री भएपछि त्यो काम अगाडि बढाउन खोजेँ। त्यसमा एमाले धेरै ठुलो सहयोग गर्यो। हेर्नुहोस्, हामी करिब करिब परिवर्तनको सङ्घारमा पुगिसकेका थियौँ, विभिन्न कारणले गर्दाखेरि त्यो रोकियो। यसबारेमा मैले मेरो आफ्नो किताबमा पुरा चर्चा गरेको छु। दोस्रो पटक केपी ओलीको नेतृत्वमा 2072 सालमा सरकार बन्दाखेरि म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा सहभागी भएँ। त्यो बेलामा भारतले आर्थिक नाकाबन्दी लगाएको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो। त्यो स्थितिमा यो दुवै विषयलाई समाधान गर्ने प्रमुख जिम्मेवारी केपी ओलीले मलाई दिनुभयो। मधेस केन्द्रित राजनैतिक दलहरूसँग वार्ता गर्ने वार्ता टोलीको संयोजक पनि मलाई नै बनाउनु भयो र परराष्ट्र मन्त्री भएको नाताले नाकाबन्दी अन्त गर्ने त मेरो जिम्मेवारी नै भयो। र त्यो बेलामा प्रधानमन्त्री केपी ओलीको विश्वास प्राप्त गरेर नेपालको राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि आँच आउन नदिकन हामीले भारतले लगाएको आर्थिक नाकाबन्दीलाई अन्त गर्यौँ र भारतसँगको सम्बन्धमा राम्रोसँग सुधार गर्यौँ। र अर्को चीनसँग व्यापार, पारवाहन, रेल, तेल, बिजुलीको क्षेत्रमा दीर्घकालीन आर्थिक विकासको नयाँ खाका निर्माण गर्ने काममा मैले अग्रणी भूमिका खेलेँ र त्यसमा पनि एमाले र केपी ओलीको साथ र सहयोग रह्यो। उहाँकै उपस्थितिमा, उहाँ र चिनिया राष्ट्रपति सी जिनपिङको उपस्थितिमा नेपाल चीन पारवाहन सन्धिमा, ऐतिहासिक सन्धिमा हस्ताक्षर गर्ने सौभाग्य नै मैले पाएँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि एउटा वैचारिक रूपमा पनि व्यवहारिक रूपमा पनि केही निकटता रह्यो र त्यही निकटताको कारणले गर्दा हेर्नुहोस्, काङ्ग्रेससँग देशभरि चुनावी समीकरण गरेको बेलामा 2074 सालमा मेरै अनुरोधमा केपी ओलीले राजेन्द्र लिङ्गदेनलाई झापा क्षेत्र नम्बर 3 मा सहयोग गर्न तयार हुनुभयो। उहाँले आफ्नो उम्मेदवारलाई एक हप्ता अगाडि मात्रै, निर्वाचनको मनोनयन गर्ने एक हप्ता अगाडि मात्रै उहाँले आफ्नो उम्मेदवारलाई फिर्ता गराएर राजेन्द्र लिङ्गदेनको पक्षमा सहयोग गर्नुभयो। मलाई पनि उहाँले त्यो बेलामा एमाले र माओवादी मिलेको पनि थियो, मलाई पनि उहाँले के भन्नुभएको थियो भनेदेखि तपाईँले काङ्ग्रेसले धोका दिन्छ, एमाले र माओवादीको सहयोगमा मकवानपुरमा जितेर आउनुहोस्, हाम्रो टोटल सहयोग हुन्छ भन्नुभएको थियो चाहिँ। त्यो बेला त्यो सदाशयतालाई मैले उपयोग गर्न सकिनँ। र यो अस्तिको चुनावमा पनि हेर्नुहोस्, अब उहाँले मलाई चाहिँ के भन्नुभयो भने चुनाव मनोनयन गर्ने एक दिन अगाडि मकवानपुरको रिपोर्ट हेर्दाखेरि तपाईँले आफ्नो चुनाव चिन्ह लिएर हाम्रो सहयोग हुँदा पनि जित्न सक्ने सम्भावना देखिएन, तपाईँ संसदमा आउनु जरुरी छ, तपाईँको आफ्नो विचार आफ्नो ठाउँमा छँदैछ, विगतमा पनि हाम्रो चुनाव चिन्हबाट लडेर स्वतन्त्र रूपमा चाहिँ संसदमा काम गरेको केही साथीहरू छन्, तपाईँ पनि आउनुहोस्, आइसकेपछि तपाईँको पार्टीलाई पनि फाइदा हुन्छ, सूर्यबाडले लड्नुहोस् भनेर चाहिँ उहाँले मलाई सदाशयताका साथ आग्रह गर्नुभयो। पार्टीमा छलफल गऱ्यौँ, हामीले सूर्य चिन्ह लिएर लड्यौँ, तर असफल भयो। र पछि फर्केर हेर्दाखेरि उहाँको त्यो सदाशयता भए तापनि त्यो निर्णय चाहिँ प्रत्युत्पादक भयो। र अहिले चाहिँ पनि अब के भनेदेखि कतिपय सवालमा म चाहिँ नि निकटताको महसुस गर्छु, निकटता महसुस गर्छु।
निकटता छ।
त्यसको अर्थ काङ्ग्रेससँग अथवा अरू कुनै पार्टीसँग हाम्रो निकटता छैन भन्ने होइन, काङ्ग्रेससँग पनि
सूर्य चिन्ह लिएकोमा चाहिँ तपाईँलाई पश्चाताप भएको छ एक खालको, उपयुक्त भएन भन्ने।
त्यो उपयुक्त भएन भन्ने मलाई लाग्छ। हजुर हो, हुँदैन हुँदैन।
भोलि त्यस्तो हुँदैन अब।
अब त के, अब त्यो म चुनावले कतिपटक लडौँला र अब त्यो एक दुईपटक लडिहाल्ला, आफ्नै चुनाव लड्ने हो। अब चाहिँ
तपाईँको आफ्नो चुनाव त्यस बेलासम्म के होला? हलो होला
अहिले त अब हाम्रो तिर नै छ, अब तिर नैमा चाहिँ नि तयारी गरिरहेछौँ। अब पछि सबै मलाई सबभन्दा प्यारो लाग्ने त मेरो गाई नै हो नि, त्यही पार्टी एकताको नाउँमा मैले गाईलाई चाहिँ गुमाउनु पर्यो।
तपाईँलाई कस्तो लाग्छ आफ्नो राजनीतिक जीवन फर्केर हेर्दाखेरि, मैले समग्रमा ठिकै गरेँ भन्ने लाग्छ कि अथवा मैले गर्न खोज्दा पनि कतिपय कुरामा म सफल भइनँ भन्ने खालको विचार छ तपाईँसँग?
हेर्नुहोस्, अब म एउटा सानो चाहिँ संस्मरण तपाईँलाई सुनाउँ। म पहिलो पटक 1974मा जति बेला म भर्खर 19 वर्षको थिएँ, विद्यार्थी जीवनमै मैले विदेश जाने मौका पाएँ। थाइल्यान्ड, हङकङ हुँदै चाहिँ फिलिपिन्स गएको थिएँ। त्यो बेलामा विदेश घुमेर फर्केर आउँदाखेरि, हवाईजहाजमा आउँदाखेरि म सम्झिरहेको थिएँ के भने अबको चाहिँ नि 15-20 वर्ष पछाडि त मेरो देश नेपाल पनि त्यस्तै विकसित होला, आर्थिक रूपमा सम्पन्न होला, ठुला ठुला हाइराइज बिल्डिङहरू होलान्, हाइवेजहरू होलान्, ठुल्ठुला उद्योगहरू होलान् भन्ने जुन मलाई चाहिँ लागेको थियो। अब कालान्तरमा म आफै नीति निर्माण तहमा बसेर काम गर्ने मौका पाएँ। तर अब देशको अहिलेको अवस्था हेर्दाखेरि मेरो त्यो सपना एकातिर, देशको अवस्था अर्कोतिर भएकोले गर्दा कहिलेकाहीँ दिक्क लाग्छ। तर एउटा कुरो चाहिँ के छ भनेदेखि मेरो सपना पुरा नभए तापनि राजनीतिक रूपमा यदा कदा म चाहिँ विवादमा परे तापनि मेरो नियति नै त्यस्तै छ। राजनीतिक रूपमा म जहिले पनि विवादमा परिरहेको छु। नेपालमा भएका ठुल्ठुलो राजनीतिक महत्त्वपूर्ण परिवर्तनको बेलामा म other side of the fence भन्छ नि, अब बहुदलीय व्यवस्था आयो, म हिजो त पञ्चायतको आखिरी मन्त्री, 62-63 को राजनीतिक परिवर्तन हुँदा म त्यो बेलाको गृहमन्त्री, मैले त हरेक पटकको ठुलो राजनीतिक परिवर्तनको बेलामा म चाहिँ नि डिफेन्सिभ र चाहिँ other side of the fence जस्तो देखिया छु यहाँ। तर त्यति हुँदाहुँदै पनि हेर्नुहोस्, म निरन्तर रूपमा यो करिब 5 दशक लामो राजनीतिक यात्रामा राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा रहेको छु। त्यसको एउटै मात्र कारण चाहिँ के हो भनेर कतिले मलाई अवसरवादी भन्छ। अवसर कहिलेकाहीँ मलाई खोज्दै आउँछ, त्यो बेग्लै कुरा हो। तर त्यसको मुख्य कारण चाहिँ के हो भनेदेखि हेर्नुहोस्, इमान्दारिता, नैतिकता र राष्ट्रियताप्रतिको मेरो अविचलित प्रतिबद्धता। र सदैव चाहे पञ्चायतमा रहँदा होस्, चाहे अहिले चाहेको गणतान्त्रिक व्यवस्थामा होस्, मैले जनताको सर्वोच्चतालाई स्वीकार गरेको छु। म पञ्चायतको पाला पनि मलाई चाहिने चुनाव नलड भन्दा भन्दै 2038 सालमा राजा वीरेन्द्रले मलाई चुनाव नलड्नु, तिमीलाई मनोनीत गरेर ल्याउँछु भनेर भन्दाखेरि राजाको चाहिँ नगिचका मान्छेहरू त चुनाव जितेर पो आउनुपर्छ, म चुनाव जितेर आइहाल्छु भनेर चुनाव लड्न गएको मान्छे हुँ चाहिँ मानिस।
जित्नुभएको थियो?
38 सालमा थोरै भोटले हारे, त्यसपछि 43 सालमा मैले जितेँ। फेरि 43 सालमा पनि जितेको छु, पञ्चायतको पालामा पनि जितेको छु, तपाईँको बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्थामा पनि जितेको छु, यो गणतन्त्र व्यवस्थामा पनि समानुपातिक भएर पनि त्यो चुनावै हो, जितेरै आएको छु। त्यस कारणले गर्दा म मनोनीत भएर कहिले पनि सांसद भएको छैन। जनताप्रतिको सर्वोच्चता मेरो निरन्तर रूपमा छ। विचार, राजनीतिक विचार भने आफ्नो फरक कुरा हेर्नुहोस्।
तपाईँको पूर्व राजा ज्ञानेन्द्र शाहपल्ट कहिले भेट भयो?
2078 साल कार्तिक 11 गते।
कहाँ भयो त्यो?
निर्मल निवासमा।
त्यो त दसैँको बेला हो?
होइन, हाम्रो पार्टीको महाधिवेशन हुनुभन्दा 3-4 हप्ता अगाडिको कुरा हो।
के भन्नुभएको थियो? कति लामो बस्नु भएको थियो? के के भन्नुभएको थियो?
अब यो कुरा छोड्यो हेर्नुहोस्, अहिलेलाई चाहिँ अब यो किनभने त्यो कतिपय चाहिँ नि यो कुराहरूलाई अब बिर्सनु नै तपाईँको चाहिँ बेस हुन्छ। हेर्नुहोस्, किन त्यो चाहिँ नि होइन, त्यो भेट त अविस्मरणीय थियो।
त्यो बिर्सन लायक भेट थियो?
त्यसपछिका घटनाक्रमहरू चाहिँ नि तपाईँको बिर्सन लायक भए। त्यो राजा साहबको त्यो दिनको भेट त म करिब 2-2.5 घन्टा चाहिँ नि हामी बसेर कुराकानी गऱ्यौँ, अन्तरङ्ग कुराकानी गऱ्यौँ, भावनात्मक कुराहरू गऱ्यौँ। किन राजा ज्ञानेन्द्रसँगको मेरो सम्बन्ध तपाईँको यो बहुदल आएपछि अथवा यो अहिलेको राजनीतिक परिवर्तन पछिको होइन। म विद्यार्थी अवस्था हुँदादेखि, युवा अवस्था हुँदादेखि नै अधिराज कुमार ज्ञानेन्द्र, अधिराज कुमार धीरेन्द्रसँग नगिच भएर चाहिँ काम गरेको मान्छे हो। उहाँहरूको स्नेह सद्भाव मलाई जहिले पनि थियो। मेरो व्यक्तित्व निर्माणमा राजा ज्ञानेन्द्रको धेरै ठुलो महत्त्वपूर्ण योगदान छ। हेर्नुहोस्, मलाई तपाईँको हेर्नु 37 साल भनेपछि म 24 वर्षको उमेरमा राज्य मन्त्री सरको चाहिँ पद दिएर मलाई संविधान सुधार आयोगको सदस्य बनाउने काम राजाबाट भएको 37 सालमा जनमत सङ्ग्रहपछिको जुन संविधान संशोधन
भनेको राजा भन्नाले वीरेन्द्रबाट कि
राजा वीरेन्द्र तर राजा ज्ञानेन्द्रको चाहिँ उसमा भनौँ न सिफारिसमा सल्लाहमा भला भएको छ नि।
सिफारिसमा?
त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि अब त्यो चाहिँ अब त्यो भेटका अविस्मरणीय हो।
तपाईँ अहिले राजालाई भेट्न चाहनुहुन्छ? अहिले
राजालाई भेट्न को चाहँदैन? मलाई लाग्छ चाहिँ नि जुन एउटा सर्वसाधारण नागरिकले पनि राजासँग चाहिँ नि भेट्न चाहन्छ। म पनि
तपाईँले आफ्नो सन्देश पठाउनु भएको छ म भेट्न चाहन्छु भनेर?
अलि अगाडि गरेका थिएँ। अब म भेट्न चाहन्छु भन्ने राजालाई थाहा छ। मैले तपाईँले कुरा गरिहाल्नु, लुम्बिनीमा छोकी निमा रिम्पोचेले एउटा 1000 बुद्ध मन्दिर, 1000 बुद्धहरू भएको विशाल मन्दिर बनाउनु भएको थियो। त्यो समुद्घाटन समारोहमा राजा ज्ञानेन्द्रको उपस्थिति थियो र मलाई पनि मेरो गुरु हो चाहिँ नि छोकी निमा रिम्पोचे, उहाँले मलाई पनि बोलाउनु भएको थियो र म पनि गएँ। त्यहाँ पनि राजासँग चाहिँ नि अब सामान्य भलाकुसारी त भयो र मैले राजालाई भने कि सरकार 21 महिना भयो मैले नभेटेको सरकारसँग भन्दा हाँसी बक्सी त त्यसरी मेरो चाहना छ भन्ने त प्रश्न भइहाल्यो।
अन्तिम अहिले अब तपाईँले भन्नुभयो बडो दुःखले मैले 0बाट 4 सिट, 4 सिटबाट मैले 25बाट 37 मैले बनाएँ भन्नुभयो नि।
25, 25बाट 37।
तर अहिले विभिन्न खालको राजनीतिक लहरहरू चलिरहेको छ, नयाँ नयाँ शक्तिहरू आइरहेका छन् र रातारात तिनीहरू उदाइरहेका छन्, तर तपाईँको पार्टी भने झन्झन कमजोर, झन्झन कमजोर, झन् रक्षात्मक हुँदै गइरहेको छ। यो खालको उतार चढावलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अन्तिममा भए पनि नयाँ राजनीतिक शक्तिहरूको जुन उदय भइराखेको छ त्यो स्वाभाविक हो, किनभने जनताले विकल्प खोजिराखेका छन्। अहिलेका स्थापित पुराना राजनैतिक दलहरू खास गरी काङ्ग्रेस र कम्युनिस्टको विकल्प जनताले खोजिराखेका छन्। त्यसैले नयाँ राजनैतिक शक्तिहरू विकल्प हुन सक्छन् कि भनेर जनताले मत दिइराखेका छन्। तर एउटा कुरा सबैले बुझ्नु पर्दछ, त्यो के हो भने अहिले जनताले खोजेको विकल्प केवल पात्र परिवर्तन मात्र होइन, दल परिवर्तन मात्र होइन, अहिलेको अवस्थाको परिवर्तन मात्र होइन, प्रवृत्ति व्यवस्थाको पनि परिवर्तन र विचार मार्गचित्रको पनि परिवर्तन खोजिराखेका छन्। त्यो हिसाबले यदि मार्गचित्र परिवर्तन गर्ने हो भने, विचारलाई परिवर्तन गर्ने हो भने त्यो वैचारिक विकल्प भनेको राप्रपा वा राप्रपा नेपाल नै होस्। यो कुरो हामीले जनताको माझमा लगेर बुझाउन सक्नुपर्छ कि राप्रपा वा राप्रपा नेपालले भोलि सरकार बनाउने मौका पायो भने अहिलेको भ्रष्टाचार, बेरोजगारी जस्ता विकृतिहरूलाई अन्त गरेर सुशासनको माध्यमबाट सबल र समृद्ध नेपाल निर्माण गर्न सक्दछ, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्ति तुर्याउन सक्छ र बोनसमा थप बोनसमा हिन्दू राष्ट्र र राज संस्था पनि दिलाउन सक्छ। यो कुरा हामीले मलाई लाग्छ आम जनतालाई चाहिँ चित्त बुझाउन सक्यौँ भने त्यो विकल्पको रूपमा चाहिँ आउन सक्छ। अब त्यति हुँदाहुँदै पनि किन चाहिँ अब राप्रपा नेपाल चाहिँ खस्किँदै गएको छ भने त्यसको दुईटा कारण छ। अब म पनि आम जनताकै माझमा रहन्छु, कुराकानी गर्छु। अधिकांश हाम्रा सहयोगी शुभचिन्तकहरूको भनाइ के छ भने तिमीहरूले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा चाहिँ बोकेका छौ, तर त्यसलाई सत्तामा जाने भर्याङ मात्र बनायो। हामीले तिमीहरूलाई इमान्दार ठानेर एउटा वैचारिक निष्ठामा आधारित दल भनेर भोट दिन्छौँ, तर तिमीहरू चाहिँ नि सत्तामा पुग्ने त्यसलाई चाहिँ नि माध्यम बनाउँछौ।
हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्छौँ अनि गणतन्त्रको मुख्य संवाहक प्रचण्डको नेतृत्वमा सरकारमा जान्छौँ, अनि हामीले किन भोट दिने? र दोस्रो गुनासो के छ भने हामीले भोट दिएर के गर्ने, तिमीहरू आपसमै विभाजित छौ, हाम्रो भोट त खेर जान्छ, त्यस कारणले गर्दाखेरि हामी तिमीहरूलाई भोट दिन सक्दैनौँ भन्छ। त्यस कारणले हामीले यो दुईटा कुरा, एक आपसमा एकता कायम गर्न सक्यौँ भने र त्यो एकताको बारेमा जनतालाई विश्वास दिलाउन सक्यौँ भने, दोस्रो हामी सत्ता होइन सिद्धान्त केन्द्रित राजनीति गर्छौँ भन्ने विश्वास दिलाउन सक्यौँ भने र अहिलेको भ्रष्ट प्रवृत्तिबाट मुलुकलाई मुक्त तुल्याउन सक्छौँ भन्ने विश्वास दिलायो भने मलाई लाग्छ चाहिँ नि यो अप्रत्याशित परिणाम राप्रपा वा राप्रपा नेपालले प्राप्त गर्न सक्छ। 6 महिना अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले कति ठुलो सफलता हासिल गर्यो। हाम्रो त हरेक वडा वडामा चाहिँ आफ्नो उपस्थिति छ अहिले पनि दुवै पार्टीको, र हामीले जनतालाई आफ्नो इमान्दारिताको बारेमा विश्वास दिलाउन सक्यौँ भने मलाई लाग्छ काङ्ग्रेस र कम्युनिस्टको जनताले विकल्प खोजिराखेका छन्, त्यो विकल्प हामी बन्न सक्छौँ। त्यही कारणले पनि मैले राजेन्द्र लिङ्गदेनजीलाई भनेको हुँ कि अब ढिलो नगर्नुहोस्, समयले पर्खिँदैन, मेरो तपाईँलाई टोटल सहयोग हुन्छ भनेर चाहिँ मैले उहाँलाई भनेको छु। अब हेर्नु, म आशावादी छु।
हस् हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस्।